हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। न्याय बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। न्याय बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
शान्त भएर सुनिदिनु होला। यो आँधी तुफान, यो बिग्रिएको मौसमले पनि हामीलाई रविजीप्रति ऐक्यबद्धता गर्न बाधा हुँदैन।
राष्ट्रघाती प्रचण्ड, केपी ओली जस्ता राष्ट्रघातीले रवि लामिछानेलाई फसाउन चाहेको हो।
खराब कुरा केही पनि हुन सक्दैन।
याद राख्नुहोस् किशोर श्रेष्ठ, हामी जस्तो युवाहरू अब रवि दाईको निम्ति बलिदान दिन तयार छौँ।
पानी पर्यो भने पनि, झरी पर्यो भने पनि, यहाँहरू ठिङ्ग उभिएर यो देशको सबैभन्दा ठुलो सेलिब्रेटी गरिबहरूको पक्षमा, न्यायको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा हमेसा आवाज बुलन्द गर्ने रवि लामिछानेजी जिन्दाबाद। उहाँको रिहाई हुनुपर्छ भन्ने मान्यताको आधारमा यहाँहरू यहाँ उपस्थित हुनुभएको छ। आउनुहोस्, हातमा हात मिलाऊ, काँधमा काँध मिलाऊ। यो राष्ट्रको समृद्धिको निम्ति, विकासको निम्ति, रविजीको रिहाईको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। मलाई यहाँहरूले समय छोटो छ, धेरै कुरा मैले युट्युबमा भनेको छु। अहिले पनि 5वटा मिडिया स्ट्यान्ड बाई छ। मैले रविजीको विषयमा 3 दिनदेखि अरू कुनै विषयमा बोलेको छैन, केवल रविजीको विषयमा बोलिरहेको छु। पेन्डिङमा परेको र अरू भिडियो पनि यहाँले हेर्नुभएको छ। 50 आदरणीय दर्शकहरूले हेर्नुभएको छ। मैले यति कुरा भन्न चाहन्छु, हेर्नुहोस्, कतिपयले पुण्य गौतमलाई धम्की दिएका छन्। उनीहरूले भनेका छन्, खबरदार तपाईँले यस्तो कुरा बोल्न पाइँदैन भनेका छन्। तर मैले भनेको छु, यो देशमा जसले गरिबहरूको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, भोका नाङ्गाको पक्षमा, घाँस उठिएका बाँस खोसिएकाहरूको पक्षमा आवाज बुलन्द गरेको छ, आज उसलाई आपत परेको छ रविजीलाई। त्यस्तो बेलामा हामी चुपचाप आफ्नो साथीको घर गरिरहँदा चुपचाप बस्न सकेनौँ। हामी यही भन्न चाहन्छौँ। कतिपय मान्छेहरूले पुण्य गौतम र रवि लामिछानेको बिचमा नाता सम्बन्ध छ, त्यसकारण पुण्य गौतम सोलिडारिटी व्यक्त गर्न आएको छ भनी ठान्नु भएको होला। म ढाँट्दिनँ, खुलेआम सत्य बोल्छु। हो, मेरी स्वर्गीय ममतामयी आमाको मावलीपट्टिको आफन्त हुनुहुन्छ रविजी, यसमा ढाँट्नुपर्ने लुकाउनु पर्ने केही जरुरी छैन। तर म एउटा आम नेपालीको हैसियतले, एउटा पिएचडी स्कलरको हैसियतले, मिडियामा सबैभन्दा भाइरल भएको व्यक्तिको हैसियतले मात्रै होइन, यो देश जोगिनुपर्छ, यो देशमा गरिबहरूको पक्षमा न्याय मर्न दिनु हुँदैन।
भन्ने पक्षमा आवाज बुलन्द गर्नको निम्ति यहाँ आएको छु। साथी हो, समयको अभाव छ, फेरि पनि हामी बातचित गरौँला, मनका कुराहरू मनसँग साटौँला। म तपाईँहरूलाई भन्न चाहन्छु, चितवनबाट साथीहरूले तरन्तर फोन गरिरहनु भएको छ, आउनुहोस्, तपाईँको आवश्यकता यहाँ छ भन्नुभएको छ। तर ठिक छ, हामी जहाँ उभिए पनि जहाँ भए पनि हामीले रविजीप्रति सोलिडारिटी व्यक्त गर्ने हो। हामी कुनै राजनीतिक रूपले ठिक छ, यहाँ कुनै राजनीतिक वक्तव्यबाजी गर्नु छैन। हामी कुनै निश्चित मतलब सिद्ध गर्न आएका होइनौँ। हामी सबै विचारका मान्छेहरू यहाँ खडा भएका छौँ, देशभक्त नागरिकहरू खडा भएका छौँ। हामीले भन्न चाहन्छौँ वास्तवमा ठिक छ, यो माइकले हामीलाई धोका दिए पनि
हाम्रो आवाजले धोका दिँदैन। भोलि दिउँसो 4 बजे फेरि यसै गरी।
ठिक छ। अब मैले अन्तिममा एउटा कुरा भनौँ कि वास्तवमा हाम्रो यो नारा, यो जुलुस लोकतन्त्रको निम्ति हुनुपर्छ, लोकतान्त्रिक गणतन्त्र विरुद्ध चालखेल गर्ने होइन। हामी वास्तवमा भन्ने भने देशभक्त नागरिकहरू zero tolerance against crime and corruption. र अन्त्यमा म नेकपाको एउटा निष्ठावान नेता कार्यकर्ताको हैसियतले लोकतान्त्रिक गणतन्त्रप्रति मनुष्यवाचक कपडा म मागेर ढुङ्ग्रो लुकाउने पक्षमा छैन, कुरा लुकाउँदिन। रविजीको न्याय हुनुपर्छ, त्यसप्रति हार्दिक ऐक्यबद्धता जाहेर गर्नको निम्ति आउनुहोस् साथीहरू, केही दिनपछि फुलमाला लिएर तयार हुनुहोस्। कुनै इन्द्रका जन्मले यो सरकार बढाउन सक्दैन। रिहाईको निम्ति तयार हुनुहोस्। के तपाईँ तयार हुनुहुन्छ?
ठिक छ, कोही बात छैन, भोलि 4 बजे आउनुहोस्। अब 5 दिनपछि
रवि लामिछानेजी मुक्त हुनुहुन्छ। अब तपाईँ हामी सबैले भनौँ, देशभक्त नेपाली जिन्दाबाद, रवि लामिछाने।
सरकारसित थियो थिएन। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, बुढालाई केशव जस्तो अहिले पत्रकारको महासंघको अध्यक्ष हुनुहुन्छ केशव श्रेष्ठ, उहाँ प्रचण्डको दलाल हो। किशोर श्रेष्ठ उहाँ प्रचण्डको पुत्र भएर जन्मिनु भएको छ। याद राख्नुहोस् किशोर श्रेष्ठ, हामी जस्तो युवाहरू अब रवि दाईको निम्ति बलिदान दिन तयार छौँ। तर बुढा सैनिकको हत्या भएको हो, त्यो हत्यालाई पनि पत्ता लगाउनुहोस्। रवि दाई होइन, यो हत्यारा यो सरकारले गरेको हो, सरकारलाई नै हामीले दमन गर्नुपर्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय राष्ट्रवाद, जय रवि लामिछाने, रवि लामिछानेलाई बचाऊ।
धन्यवाद राष्ट्रवादी युवा नगेन्द्र देउजाज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय नेतृत्व केपी ओलीज्यूलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछु।
आदरणीय उपस्थित महानुभावहरू,
हामी आज न्यायको पक्षमा यहाँ उभिरहेका छौँ। राष्ट्रघाती दलाल विखण्डकारी हत्यारा सरकारले एउटा देशको माध्यमबाट अन्तर्राष्ट्रिय छवि राख्ने हाम्रा रवि लामिछानेलाई पक्राउ गरी हिरासतमा लिएको छ। हामीले यो घटनाको अनुसन्धानको सिलसिलामा मिसन नेपाल, हामी होटलवाला घटनास्थल र त्यहाँको सुरक्षा प्रमुखसँग पनि गएका थियौँ र हाम्रो अभियान थियो शालिग्रामको हत्या र आत्महत्या सार्वजनिक गर्ने मिसन नेपालको अभियानको रूपमा हामी अगाडि बढिरहेका छौँ। र समष्टि रूपमा हामीले हेर्दा आज यो रवि लामिछानेले देशको विभिन्न चाहिने कालखण्ड भ्रष्टाचारी घुसखोर तस्कर माफियाहरूको पर्दाफास गरेर देशलाई बचाउने मुद्दामा यो अग्रसर भएको एउटा युवालाई आज सुनियोजित तरिकाले फसाइएको छ। त्यो एउटा भिडियो कृत्रिम भिडियो हो, त्यो 22 मिनटको थियो, आज त्यो 8 मिनटमा एडिटिङ गरेर देखाइएको छ। यो कपोकल्पित झुटो प्रमाण हो, यो प्रमाण मान्य छैन। यसको ज्वलन्त उदाहरण के भन्दा किशोर श्रेष्ठ भनेको पत्रकारको नाममा कलङ्क हो। आज उसले कलङ्क हो। उसले आज रिचा कार्कीलाई एउटा फिल्मको सोमा नग्न पर्ने देखाएर आत्महत्या गर्न जली बनाएको थियो। यो कारवाही गर्नुपर्छ। यसमा अर्को कुरो सुन्नुहोस्, प्रचण्डको ज्यान ऋषि धमला भन्ने पत्रकार, ती पत्रकारको डिजाइन रहेको छ। अब राष्ट्रघाती प्रचण्ड केपी ओली जस्ता राष्ट्रघातीले रवि लामिछानेलाई फसाउन चाहेको यो निर्भय सत्य हो। यदि सक्छ भने आफ्नो नग्न मर्ने विद्या भण्डारीलाई अनुसन्धानमा ल्याओस्, सक्छ भने केपी ओलीले ल्याओस्, तर रवि लामिछानेलाई निर्दोष व्यक्तिलाई यदि सजाय दिन्छ भने देश हाम्रो, कोही माइका लाग होइन। त्यसैले रविलाई न्याय दिनको लागि हामी मर्न तयार छौँ, मर्न तयार छौँ, जे पनि गर्न छौँ। होसियार भ्रष्टाचारी राष्ट्रघाती सरकार चाहिँदैन। रवि लामिछानेलाई अनाहकमा फसाउन पाइँदैन। जय नरेन्द्र मोदी।